तपाईँलाई म अत्यन्तै आभार व्यक्त गर्दै नमन गर्न चाहन्छु। र अबको हामी प्रमुख विषयवस्तुतिर लाग्नेछौँ र आजको यस पत्रकार सम्मेलनमा मुख्य विषयवस्तु प्रस्तुत गरिदिनु हुन बुटोल जेसिसका अध्यक्ष जेसी नरदेव नेउपानेज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै म बुटोल जेसिसको महासचिव जेसी राजीव गौतम ओझेलमा पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा बुटोल जेसिस वर्ष 2019 का महासचिव जेसी राजीव गौतमज्यू। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका बुटोल जेसिसका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व अध्यक्ष तथा जेसिआईका पूर्व भिपी, बुटोल जेसिस वर्ष 2019 का प्रमुख सल्लाहकार आदरणीय दाई सिनेटर अनुपमान सुवेदीज्यू, त्यस्तै गरी बुटोल जेसिसका धरोहर पूर्व अध्यक्ष आदरणीय दाई जेसी गोपाल अधिकारीज्यू, पत्रकार महासङ्घका सचिव आदरणीय आरपी आचार्यज्यू, त्यस्तै गरी विभिन्न मिडिया हाउसबाट फाल्नुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई बुटोल जेसिस वर्ष 2019 को अध्यक्षको हैसियतले आजको यस पत्रकार भेटघाट अथवा पत्रकार सम्मेलन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले रिजनल अर्गनाइजरको रूपमा चाहिँ यो जुन कार्यक्रम सातै प्रदेशमा प्रदेश प्रदेशमा गाई जात्रा 2076 जुन सञ्चालन हुन लागेको छ, त्यसको 5 नम्बर प्रदेशको रिजनल अर्गनाइजेसनको रूपमा हामी बुटोल जेसिसले यस कार्यक्रमलाई आयोजना गरिरहेका छौँ। यसै सन्दर्भमा आजको यस मुख्य विषयवस्तुलाई म सरसर्ती आजको प्रेस विज्ञप्ति तपाईँहरूमाझ राख्न चाहन्छु। सन् प्रेस विज्ञप्ति 2076 साउन 28, सन् 2074मा बुटोल नगरीमा स्थापित बुटोल जेसिस 18 देखि 40 वर्ष उमेर समूहका युवाहरू आबद्ध भएको संस्था हो। जेसिसले युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा को क्षेत्रमा काम गर्दै आएको छ। साथै सामुदायिक तथा सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि जेसिसले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यसै सन्दर्भमा नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व गाई जात्राको अवसरमा ब्रान्ड वर्क काठमाडौँले पहिलो पटक आयोजना गरेको प्रदेश प्रदेशमा गाई जात्रा 2076 को प्रदेश 5 को आयोजकको रूपमा बुटोल जेसिसले यस क्षेत्रमा सो कार्यक्रम सञ्चालन गर्न लागेको सगौरव जानकारी गराउन चाहन्छु। भ्रष्टाचार अनियमितता विरुद्ध व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरी जवाफदेहिता कायम गराउने उद्देश्य प्रमुख लक्ष्यका साथ गाई जात्रा कार्यक्रम गर्न लागि हो। गाई जात्राको अवसरमा काठमाडौँ बाहिर पहिलोपटक आयोजना गरेको यो कार्यक्रमले प्रदेश तहमा सुशासन तथा सामाजिक जवाफदेहिता कायम गराउनका लागि मार्गदर्शन गर्दछ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रदेश प्रदेशमा गाई जात्रा 2076 अन्तर्गत प्रदेश 5 को यो कार्यक्रम रूपन्देहीको तिलोत्तमा नगरपालिका योगीकुटी स्थित होटल पौवामा भदौ 4 गते साँझ 5 बजेदेखि सुरु हुनेछ। कार्यक्रममा प्रदेश नम्बर 5 का मुख्यमन्त्री सहित सबै मन्त्रीहरू, उच्च पदस्थ ओहदामा रहेका व्यक्तित्वहरू, सामाजिक संस्थाका प्रमुखहरूलाई आमन्त्रण गरिएको छ। कार्यक्रममा ख्यातिप्राप्त कलाकार मनोज गजुरेल, शैलेन्द्र सिमखडा, सुरेन्द्र केसी, रवि डङ्गोल, शिवशङ्कर रिजाल, यमन श्रेष्ठ, पूर्ण थापा, सुबोध गौतम, सन्ध्या बुढा, सुमन कार्की, रुबिना अधिकारी लगायतका कलाकारहरूको प्रस्तुति रहनेछ। कार्यक्रम सम्पन्न गरी हामीले यस कार्यक्रममा केही रकम सङ्कलन गर्नेछौँ, टिकट को व्यवस्था गरेका छौँ प्रवेश गर्नको लागि। त्यसबाट केही रकम कार्यक्रम सम्पन्न गरिसकेपछि बचेको अवस्थामा असहाय व्यक्तिको सहयोगमा खर्च गरिनेछ। साथै बुटोल जेसिसले अहिले तपाईँहरू सबैलाई थाहा पनि छ, जेसिस एउटा ट्रेनिङ अर्गनाइजेसन हो। नेतृत्व र व्यक्तित्व विकासमा यसले विभिन्न तालिमहरूको आयोजना गर्ने गर्दछ। सोको लागि बुटोल जेसिसले आफ्नै तालिम हल बनाउँदै राखेको कुरा जानकारी गराउन चाहन्छु। त्यसमा सुविधा सम्पन्न तालिम हल बनाउनको लागि हामी क्रमिक रूपमा बनाउने क्रममा छौँ। त्यहाँ साउन्ड सिस्टम, एसी, कुर्सी लगायतका विभिन्न इक्विपमेन्टहरू जडान गर्नुपर्नेछ। त्यो हामीले सुविधा सम्पन्न तालिम हल हामीले बनाइसकेपछि निश्चय पनि यस क्षेत्रमा रहेका युवाहरूलाई नेतृत्व र व्यक्तित्व विकासमा जेसिसले टेवा पुर्याउनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
र आजको यस पत्रकार सम्मेलनमा तपाईँहरू सम्पूर्णलाई जानकारी गराउँ, हामीले ब्रान्डवर्थको आयोजनामा र बुटोल जेसिसको यो रिजनल आयोजकको रूपमा गर्न लागेको साउन भदौ 4 गतेको यो कार्यक्रममा टिकटको व्यवस्था गरेका छौँ। 1000, कपालको लागि 1500 र सम्भवतः केही डिमान्डहरू हामीले दुई थरीको टिकटहरू हामीले बनाएका थियौँ र केही स्टुडेन्ट लेभलमा पनि अलिकति टिकटहरू चाहिँ त्योभन्दा अलि कम रेटमा बनाइदिनु पर्यो भनेर आएको छ। हामीले यसमा टिकट यसो हाम्रो पार्टिसिपेट त्यहाँ सहभागी हामीले सिलेक्टेड 400को एराउन्डमा हामीले सिलेक्टेड पार्टिसिपेट राख्नेछौँ र धेरै टिकट बिक्री गरेर हामीले धेरै नाफा गर्ने उद्देश्य पनि रहेको छैन। कार्यक्रम एकदम फ्रुटफुल होस्, एकदमै राम्रो ढङ्गबाट कार्यक्रम होस्, त्यसको लागि हामीले खर्च व्यवस्थापनको लागि चाहिँ हामीले टिकट छुट्याएका छौँ र आउने जुन लगभग 100-150को हाराहारीमा यहाँ वरपरको मेयरज्यूहरू, उच्च पदस्थ व्यक्तित्वहरू, मन्त्रीज्यूहरू, संसदज्यूहरू, सम्भवतः मुख्यमन्त्री त्यो कार्यक्रममा आउनुहुनेछ। उहाँहरूको लागि सम्पूर्ण अतिथिहरूको लागि हामीले निःशुल्क व्यवस्था गरेका छौँ। लगभग 100-150को हाराहारीमा पत्रकारज्यूहरू लगायत 100-150को हाराहारीमा हामीले निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ र अन्य व्यक्तित्वहरूलाई लिँदाखेरि लगभग 400को हाराहारीमा हामीले मोटामोटी 3 लाख रुपियाँ हामीले कलेक्सन गर्ने हामीले अनुमान हाम्रो आम्दानी हामीले राखेका छौँ भने त्यसमा लगभग खर्च 2.5 लाखको हाराहारीमा हाम्रो खर्च हुनेछ। केही रकम बच्यो भने सामाजिक कार्यमै अहिलेसम्म बुटोल जेसीले सामाजिक कार्य नै गर्दै आएको छ, नेतृत्व व्यक्तित्वको विषयमा काम गर्दै आएको छ। सो रकम पनि त्यसैमा खर्च हुने कुरा तपाईँहरू सम्पूर्ण उपस्थितिलाई जानकारी गराउन चाहन्छु। यदि केही क्वारिज, केही जिज्ञासा छ भने प्लिज राखिदिनु हुनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
यो म पछाडि आएँ, थोरै कुरा पनि छैन। जस्तै यो गाई जात्रा भन्दा बित्तिकै अलिकति पद्धतिलाई गाली गरेको हुन्छ, त्यहाँ नेतृत्वलाई चाहिँ व्यङ्ग्य गरेको हुन्छ। विभिन्न तपाईँहरूले मुख्यमन्त्री लगायत स्थानीय तहका मेयरहरूलाई पनि बोलाएका छौँ भन्नुभयो। तपाईँहरूले त्यस्तो किसिमको व्यङ्ग्यात्मक गतिविधि गर्दाखेरि उहाँहरूलाई पाच्य नहुने केही खालका छन् कि अथवा चाहिँ सामान्य छ? मेरो जिज्ञासा।
उहाँले राख्नुभएको जिज्ञासा मेटाइदिनु हुनको लागि बुटोल जेसिसका पूर्व अध्यक्ष आदरणीय दाई जेसी गोपाल अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अभिवादन र विशेष गरेर हाम्रो कर्णेल भाइले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यहाँ प्रेस विज्ञप्तिमा सबै कुराहरू उल्लेख गरिएको छैन, तर यो कार्यक्रम हामीले विगतका वर्षहरूमा गाई जात्रा काठमाडौँमा टोली टोलीले गाई जात्रा अर्गनाइजर गर्दै आइरहेको छ। दिपराज गिरीहरूको एउटा समूह छ, दिपाश्रीहरूको भने अर्को एउटा टोली छ सिस्नु पानी। सिस्नु पानीले सदैव समसामयिक विषयवस्तु, राष्ट्रमा चलिरहेका करेन्ट इस्युहरूलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने परम्परा छ, जसको कारणले नेपालमा उच्च पदस्थ कर्मचारी लगायत उच्च पदस्थ नेताहरू सबैलाई आमन्त्रित गरेर उहाँहरूलाई चाहिँ डाइरेक्ट उहाँहरूकै अगाडि त्यो व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने परम्परा सिस्नु पानीले सुरुवात गरेको थियो। र अहिले हामीसँग आउने टिमहरू पनि लगभग सबै सिस्नु पानीकै टिमहरू हो। त्यस अर्थमा के छ भने उहाँहरूले व्यङ्ग्य गर्नुहुन्छ, तर त्यो व्यङ्ग्यहरू कस्तो हुन्छ भने एउटा पाच्य, एउटा युनिभर्सल ट्रुथ भन्छ नि, सत्यतामा आधारित भएको हुनाले त्यसलाई पाच्यको रूपमा नेताहरूले लिनुहुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ। किनभने त्यो प्रेसको माध्यमद्वारा होस्, पब्लिकको माध्यमद्वारा त्यो कुराहरू आइसकेको हुन्छ, त्यसलाई खालि एउटा व्यङ्ग्यात्मक रूपमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यसकारण यो कुरालाई पचाउनुहुन्छ जस्तो मलाई लाग्छ। यही नै।
जस्तै यो खर्चको कुराकानी हेर्दा यो 1 लाख रुपियाँ मात्रै खर्च भनियो नि, कति हो खर्च टोटल? 2 लाख 1 लाख?
लगभग हामीले कार्यक्रम स्थल पनि त्यही किसिमको हामीले डेकोर गर्छौँ, विभिन्न ठाउँमा ब्यानरहरू गर्छौँ, प्रचार प्रसार रेडियोमा हिजोदेखि जिङ्गलहरू पनि बजेको छ, विभिन्न खर्चहरू छन्, त्यसपछि विभिन्न खट्ने छ, त्यसपछि हस्पिटालिटी उहाँहरूलाई बस्ने खुवाउने त्यो छ एउटा खर्च, साउन्ड सिस्टम, लाइटिङ सिस्टम, त्यो किसिमको हाई लेभलको लाइटिङ सिस्टम, साउन्ड सिस्टमहरू राख्नुपर्ने हुन्छ। लगभग मोटामोटी खर्च, अनुमानित खर्च 2,50,000 रुपियाँ रहेको कुरा जानकारी गराउन चाहन्छु। र यसै बिचमा अन्य केही जिज्ञासा?
मैले सोधेँ एउटा, यो चाहिँ काठमाडौँमा यो पहिलोपटक हो क्या है, बाहिर काठमाडौँ बाहिर गाई जात्रा?
प्रदेश भइसकेपछि सम्भवतः पहिलोपटक।
मैले चाहिँ यो के लाग्छ भने जस्तो 50को 60को दशक जस्तो अहिले काठमाडौँमा चाहिँ गाई जात्रा म को प्रहसनहरू चल्दैन भन्ने सुनिन्छ कि, जस्तो दर्शकहरूको चाहिँ युट्युब च्यानलहरू अथवा अरू अरू उहरूले होला, यो युट्युब च्यानलहरूले पनि विशेष गरेर होला, त्यो चाहिँ त्यति पहिलेको जस्तो चाहिँ गाई जात्राको अवसरमा दर्शकहरूको चाहिँ त्यो फ्लो चाहिँ एकदमै घटेछ भन्ने सुन्ने राजधानीमा। त्यो घटेको हिसाब, घटेको हुनाले चाहिँ कलाकारहरू, तपाईँ आयोजकहरू यता बाहिर आउनुभएको हो कि काठमाडौँ बाहिर, त्यो हो कि के हो त्यो भन्ने पनि कतै चर्चा छ नि।
घटेको भन्ने विषयमा अब हामी स्थानीय आयोजक छौँ है, उहाँहरूले एउटा ब्रान्ड वर्थ इभेन्ट अर्गनाइजर हुनुहुन्छ, उहाँहरूले कार्यक्रम 7 प्रदेशमा प्रदेश राजधानीमा केन्द्रित रहने गरी कार्यक्रमहरू आयोजना गर्नुभएको छ र हामीले प्रदेश नम्बर 5 को स्थानीय तौरमा बुटवलमा हामीले आयोजकको रूपमा भूमिका निर्वाह गरेका छौँ। र त्यो विषयमा अब त्यहाँ काठमाडौँमा चार्मिङ घटेको, त्यही भएर बाहिर आएको भन्ने विषयमा हामीले त्यो विषयमा राख्न त्यति उपयुक्त हुन्न कि जस्तो मलाई लाग्छ। अन्य केही? र यसै विषयमा केही कुरा यो कार्यक्रमको विषयमा राखिदिनु हुनको लागि बुटवल जेसीका पूर्व अध्यक्ष, वर्ष 2019का प्रमुख सल्लाहकार आदरणीय दाई सिनेटर अनुपमान संयोजकलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। बुटवल जेसीका श्रद्धेय अध्यक्षज्यू, बुटवल जेसीका पदाधिकारी, बुटवल जेसीका सदस्य साथीहरू, पूर्व अध्यक्ष आदरणीय मित्र गोपाल र मेरा अभिन्न पत्रकार साथीहरू, सर्वप्रथम त धेरै पछि यहाँहरूसँग भेट्न पाएँ। सबैलाई पुनः फेरि नमस्कार। र गाई जात्राको दिन जुन कार्यक्रम गाई जात्राको महोत्सवको रूपमा यो आयोजना गर्न गइरहेको छ बुटवल जेसीले, त्यसको पूर्ण सफलताको कामना पनि गर्दछु। र विशेष गरेर मलाई याद छ त्यो दिन, जुन दिन मैले पनि एउटा कार्यक्रम संयोजकको हैसियतले यस्तै किसिमको हास्यव्यङ्ग्य कार्यक्रम बुटवल जेसीमा आयोजना गरेको थिएँ। त्यो बेलामा प्रदेश चाहिँ थिएन, सिङ्गो नेपाल थियो। त्यो बेलामा अब यो अहिले यमन श्रेष्ठ भन्ने यहाँ हुनुहुन्छ नि, उहाँकै बुवा मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यलाई ल्याएर पहिलो कार्यक्रम गरेको थिएँ। त्यो बेला पनि अत्यन्तै राम्रो कार्यक्रमको रूपमा बुटवल जेसीले सम्पन्न गरेको थियो। बुटवल नगरीमा पहिलोचोटि ट्रुबक हास्यव्यङ्ग्य कार्यक्रम भनेर आयो। त्यसबाट हामीले त्यति बेला पनि हामीले तालिम केन्द्रको रूपमा रूपान्तरण गरेर त्यो आएको रकमबाट सामाजिक कार्यहरू हामी सम्पन्न गर्न सकेका थियौँ। र यो प्रयास यो वर्षको टिमले गरेको छ र अध्यक्षज्यूले मलाई पनि सूचना दिनुभएको थियो। म हिजो मात्रै काठमाडौँबाट आएँ, आज एटेन्ड पनि गर्न पाएँ तपाईँहरूसँग। यो अत्यन्तै प्रभावकारी कार्यक्रम र यसले एउटा कला संस्कृतिलाई पनि जगेर्ना गर्दै र अहिले जल्दो बल्दो यो मुलुकको अत्यन्तै अत्यन्तै जीर्ण यो मुलुकलाई बिगार्ने रोग भनेको भ्रष्टाचार, भ्रष्टाचारको सचेतनामूलक कार्यक्रमको रूपमा यो गाई जात्रा प्रस्तुत हुन गइरहेको छ। यसको लागि पनि यो अत्यन्तै सन्देशमूलक रहनेछ यो गाई जात्राले भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। विशेष गरेर हामी जस्तो युवाहरूको संस्था जसले मुलुकमा विधिको शासन र यो मुलुकको समृद्धिसँग जोडिएर युवाहरू रहेको यो वृहत युवाहरूको सञ्जाल, यो बुटवल जेसिस नेपाल जेसिस अन्तर्गतको एउटा बलियो शाखा, त्यसले यो कार्यक्रम गर्दाखेरि नेपालभरि नै एउटा नयाँ तरङ्ग ल्याउँछ र यसले समाजमा चाहिँ सामाजिक रूपान्तरणको लागि एउटा नयाँ प्रभाव पार्छ भन्ने पनि मैले ठानेको छु। यसको लागि पुनः शुभकामना पनि दिन चाहन्छु र मैले यो समयलाई सदुपयोग पनि गरेँ है। म दुःखमा भएको बेलामा मेरो यो 31 गते चाहिँ नि आमाको गाई जात्रा निकाल्ने कार्यक्रम छ हाम्रो यो समुदायमा, त्यस्तो हुन्छ नेवार समुदायमा। तपाईँहरू सबै पत्रकार भाइहरू मेरो साथीहरू हुनुहुन्छ, सबैलाई प्रसादको लागि मेरो घरमा आइदिनु हुन कृपया। बिहान 6:30 बजे हाम्रो त्यो निस्किन्छ र तपाईँहरूलाई आइदिनु होला घरमा प्रसाद ग्रहण गर्नलाई भनेर यहाँहरूलाई अनुरोध पनि गर्न चाहेँ, जेसिस मित्रहरू लगायत पत्रकार साथीहरूलाई। धन्यवाद।
धन्यवाद आदरणीय दाई। अन्य केही जिज्ञासा छ भने कृपया, छैन भने आजको कार्यक्रमको विषयमा जानकारी यति नै रहेको कुरा जानकारी गराउँदै र सम्पूर्ण साथीहरूलाई सम्भवतः टिकट साथीहरूले उपलब्ध गराउनु भयो होला। सम्पूर्ण साथीहरूलाई त्यो दिन कार्यक्रममा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै र सञ्चार माध्यममा अब यसलाई चाहिँ भनौँ न प्रभावकारी रूपमा चाहिँ तपाईँहरूको पनि भूमिका रहन्छ, यसमा साथ र सहयोगको अपेक्षा गर्दै आजको यो पत्रकार सम्मेलन यही समापन भएको जानकारी गराउन चाहन्छु। र खाजा तयार होला, सम्पूर्ण साथीहरूलाई खाजा ग्रहण।